विद्यार्थी भाइ बहिनीहरू नमस्कार। तपाईहरू सबैजनालाई कक्षा 11 को यो पहिलो कक्षा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको पहिलो कक्षामा हार्दिक स्वागत छ। र एसईई परीक्षा उत्तीर्ण गर्नुभई कक्षा 11 मा अध्ययन गर्न आउनुभएकोमा सबैलाई धेरै धेरै बधाई पनि। त भाइबहिनीहरूले पढ्दै आउनुभएको सामाजिक अध्ययन विषय कक्षा 10 सम्म पढ्दै आउनुभयो। आज त्यही विषयको अवधारणा, त्यो विषयका विविध आयामहरू, क्षेत्रहरूसँग सम्बन्धित रहेर आजको कक्षामा हामी छलफल गर्दैछौँ। यो विषयवस्तु नौलो विषयवस्तु पक्कै होइन, तैपनि भाइबहिनीहरूलाई कक्षा 11 मा हामीले सामाजिक अध्ययन कक्षा 10 सम्म पढे जस्तै कक्षा 11 मा पनि पढ्छौँ र यो विषयवस्तु फरक भिन्न खालको विषयवस्तु छैनन्। हामीले तिनै तिनै विषयवस्तुहरूलाई फरक तरिकाले कक्षा 11 र कक्षा 12 मा पढ्छौँ। यो कुराको जानकारी भाइबहिनीहरूलाई गराउँदै आजको कक्षामा हामीले छलफल गर्ने मुख्य विषयवस्तुहरूलाई म भाइबहिनीहरू समक्ष प्रस्तुत गर्दैछु है त। आज हामी मुख्य गरी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणा, त्यसै गरी सामाजिक अध्ययनको उद्देश्य, स्वरूप तथा क्षेत्र, सामाजिक अध्ययनको आवश्यकता तथा महत्त्व किन छ भन्ने सन्दर्भ अनि सामाजिक अध्ययनको आयामहरूका सन्दर्भमा छलफल गर्नेछौँ। यसै गरी सामाजिक अध्ययन विषय, सामाजिक अध्ययनसँग सम्बन्धित विषयवस्तु विश्वको परिवेशमा र नेपालको परिवेशमा कसरी विकसित हुँदै आजको अवस्थासम्म आइपुग्यो भन्ने सन्दर्भमा पनि आज हामी छलफल गर्नेछौँ भाइबहिनीहरू। त भाइबहिनीहरू, सबैभन्दा पहिलो विषय रहेको छ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणा। अवधारणा अन्तर्गत हामीले यसको अर्थ र परिभाषाको कुरा गर्छौँ, परिभाषाको छलफल गर्छौँ। अब सामाजिक अध्ययन भनेको हामीले पढ्दै आएको विषय, यसको खास अर्थ चाहिँ के रहेछ? धेरै भाइबहिनीहरूलाई त पक्कै पनि थाहा छ। सामाजिक अर्थ अध्ययन भन्ने शब्दमा जम्मा दुईटा शब्द रहेका छन्, एउटा सामाजिक, अर्को अध्ययन। सामाजिक भन्ने शब्दको अर्थ चाहिँ समाजसँग सम्बन्धित भन्ने रहेछ। हेर्नुहोस् त, सामाजिक अध्ययन के अरे सामाजिक भनेको समाजसँग सम्बन्धित, यो त भाइ बहिनीहरूले पक्कै बुझ्नु भएको छ। अध्ययन भनेको चाहिँ के होला त? अध्ययन भनेको खोजी गर्नु वा जानकारी राख्नु। यसरी हेर्दा सामाजिक अध्ययन भन्ने विषयको एकमुष्ट अर्थ चाहिँ के हुन्छ होला त? त सामाजिक अध्ययन शब्दको अर्थ चाहिँ समाजसँग सम्बन्धित विभिन्न क्षेत्रहरूको अध्ययन वा खोजी गर्नु, यो हुँदो रहेछ भाइ बहिनीहरू। यसरी हेर्दा सामाजिक अध्ययनलाई हामीले परिभाषित गर्न पर्यो भने कसैले हामीलाई सामाजिक अध्ययन, तिमीले पढ्ने सामाजिक अध्ययनको परिभाषा देऊ भनेर सोध्नुभयो भने हामीले त्यसको परिभाषा कसरी दिने होला त? यसलाई चाहिँ सामाजिक अध्ययन भनेको नागरिकहरूमा सफल र सम्मानजनक जीवन जिउने क्षमताको विकास गर्ने सामाजिक विज्ञानहरूको एकीकृत शैक्षिक कार्यक्रम नै सामाजिक अध्ययन हो भनेर भन्न सकिने रहेछ भाइ बहिनीहरू। हामीले सामाजिक विज्ञान भनेका अलग अलग विषयहरूलाई हामी सामाजिक विज्ञानको विषय भन्छौँ। ती सामाजिक विज्ञान सबै सामाजिक विज्ञानहरूको विशिष्ट रूप, एकीकृत रूप नै सामाजिक अध्ययन हो। त भाइ बहिनीहरू, सामाजिक अध्ययनको अर्थ हामीले हेरे जस्तै अब जीवनोपयोगी शिक्षा पनि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयमा समेटिएको अर्को विषयवस्तु हो। जीवनोपयोगी शिक्षाको अर्थ चाहिँ के होला त? यसमा पनि दुईटा शब्दहरू छन्, जीवनोपयोगी र शिक्षा। जीवनोपयोगी भनेको चाहिँ जीवनका लागि उपयोगी, जीवनका लागि उपयुक्त हुने, जीवनका लागि काम लाग्ने भन्ने अर्थ लाग्ने रहेछ भने शिक्षा भनेको चाहिँ ज्ञान वा क्षमता प्राप्त गर्नका लागि केही कुरा सिक्ने, जान्ने प्रक्रिया रहेछ। यसरी हेर्दा जीवनोपयोगी भनेको जीवनका लागि उपयोगी र शिक्षा भनेको ज्ञान प्राप्त गर्नु वा सिक्नु, त्यो ज्ञान प्राप्त गर्ने र सिक्ने प्रक्रिया पनि भनौँ, यसलाई हामी जीवनोपयोगी शिक्षा भन्ने रहेछौँ। अनि एकमुष्टमा जीवनोपयोगी शिक्षा भनेको चाहिँ के रहेछ त भन्दा जीवनोपयोगी शिक्षा भनेको चाहिँ जीवनका लागि उपयोगी ज्ञान प्राप्त गर्नु वा सिक्नु। यसरी हेर्दा त हामीले सामाजिक अध्ययन, समाजका विविध आयामहरूको, समाजसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूको खोजी गर्ने विषय सामाजिक अध्ययन भन्ने विषय रहेछ। अनि जीवनका लागि आवश्यक पर्ने ज्ञान प्राप्त गर्ने माध्यम चाहिँ जीवनोपयोगी शिक्षा रहेछ। यसरी हेर्दा त सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषय त हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण विषय रहेछ। यो विषय भएन भने त नहुँदो रहेछ। अब हामीले सामाजिक अध्ययनको परिभाषा भने जस्तै जीवनोपयोगी शिक्षाको परिभाषा चाहिँ के होला त? त्यो परिभाषा पनि एकपटक हेरौँ। जीवनोपयोगी शिक्षा भनेको चाहिँ हरेक व्यक्तिलाई जीवनमा चाहिने ज्ञान, सिप र क्षमताको विकासका लागि प्रदान गरिने शिक्षा नै जीवनोपयोगी शिक्षा रहेछ। यसरी हेर्दा हामी व्यक्ति भएर बाँचिसकेपछि, मानव भएर जन्मिसकेपछि मानवका लागि जे जति मानव सफल मानव, असल मानव हुनका लागि जे जस्ता गुण, सिप, क्षमता, विवेक, बुद्धि, यी सबै कुराहरू चाहिन्छन्। त्यो सिकाउने विषय चाहिँ जीवनोपयोगी शिक्षा रहेछ। यसरी हेर्दा हामीलाई पूर्ण मानवको रूपमा, असल व्यक्तिको रूपमा, असल आचरण भएको व्यक्तिका रूपमा हामीले आफूलाई विकास गराउनका लागि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयलाई अङ्गीकार गर्नुपर्ने रहेछ। यसमा भएको कुरालाई हामीले जीवनमा प्रयोग गर्नुपर्ने रहेछ, लागू गर्नुपर्ने रहेछ भन्ने कुरा हामीहरू यो जीवनोपयोगी शिक्षा र त्योभन्दा अगाडि सामाजिक अध्ययन दुईटा अर्थले, परिभाषाले यसको हामीले यो निचोडमा पुग्यौँ। अब सामाजिक अध्ययन मात्रै, सामाजिक अध्ययनको चाहिँ उद्देश्य के रहेछ त? सामाजिक अध्ययनको उद्देश्य हेरौँ त भाइ बहिनीहरू। यहाँ मैले भाइ बहिनीहरूलाई एउटा चित्र देखाउँछु। यो सामाजिक अध्ययनको उद्देश्यसँग सम्बन्धित चित्र हो। यो चाहिँ नेपालको एउटा फिरन्ते जातिको फोटो हो। यो फोटोमा ती फिरन्ते जातिका मानिसहरू कुनै ठाउँमा आश्रय लिएर बसिरहेको जस्तो देखिन्छ। यहाँ पछाडिपट्टि यो चाहिँ अस्थायी टहरा, अस्थायी वासस्थान बनाएका छन्। यसै गरी उनीहरू नयाँ नयाँ ठाउँमा जाने र अस्थायी वासस्थान बनाउने, फेरि त्यो ठाउँलाई छोडेर अर्को ठाउँमा जाने भन्ने हुँदो रहेछ। यसमा सम्झ्यौँ त एउटा यी मानिसहरूको सट्टामा एकजना मात्रै मान्छे हुनुहुन्थ्यो, एकजना मानिस मात्रै हुनुहुन्थ्यो भनेदेखि उहाँ यसरी ठाउँ ठाउँ सर्नुहुन्थ्यो कि सर्नुहुन्न थियो होला? पक्कै सर्न गाह्रो हुन्थ्यो होला। यो जातिका मानिसहरू एक ठाउँ सबैजना भेला भएर एक ठाउँमा बस्नुहुन्छ, जङ्गलको छेउमा, खोलाको किनारमा उहाँहरू बस्नुहुन्छ। त्यसरी बस्दै गर्दा जङ्गली जनावरको डर पनि हुन्छ। त्यो जङ्गली जनावरले जब उहाँहरू समूहमा हुनुहुन्छ अनि समूहमा भएको कारणले उहाँहरू सुरक्षित हुनुहुन्छ, जङ्गली जनावरहरूले आक्रमण गर्न सक्दैनन्, जङ्गली जनावरको आक्रमणबाट सुरक्षित हुनुहुन्छ। यसरी हेर्दा सामाजिक अध्ययनले मानिसहरूलाई एकत्रित हुनका लागि, एक अर्कालाई सहयोग गर्नका लागि, सहयोगको आदान प्रदान गर्नका लागि हामीले गर्न पर्ने व्यवहार के हो, काम के हो भन्ने कुरा सिकाउँछ होला। यसरी अनुमान गर्न सकिन्छ। यो तस्बिरले त्यो कुराको अनुमान गर्न हामीलाई अनुमान गर्नुपर्छ होला भन्ने बनाउँछ। अब हामी सामाजिक अध्ययनको उद्देश्यलाई बुदागत रूपमा हेरौँ। हामीले बुदा हेरौँ, हरेक व्यक्तिलाई असल, सचेत र सक्षम नागरिकका रूपमा तयार गर्ने यसको उद्देश्य रहेछ। सामाजिक अध्ययनको पहिलो उद्देश्य नै हरेक व्यक्तिलाई असल, सचेत, के गर्नुहुन्छ के गर्नु हुँदैन, के ठिक के बेठिक, के बोल्नुहुन्छ के बोल्न हुँदैन, यी कुराहरूमा सचेत गराउने र सक्षम, कुनै आफूले गर्न पर्ने कामका लागि सक्षम बनाउने, ज्ञान, सिप, क्षमता प्रदान गर्ने, त्यस्तो नागरिक तयार गर्ने एउटा उद्देश्य रहेछ। त्यसै गरी हरेक नागरिकलाई राष्ट्रियताप्रति समर्पित, अनुशासित र सृजनशील बनाउने, आफू जन्मेको देश, मातृभूमि प्रति गर्व गर्न योग्य, मातृभूमिलाई गर्व गर्न योग्य बनाउने कुरामा आफूले योगदान दिनका लागि उत्प्रेरित गर्ने, अनुशासित बनाउने, त्यस्तै सृजनशील बनाउने, नयाँ नयाँ कुराहरूको आविष्कार गर्ने, जन्म गर्ने, नयाँ नयाँ कुराहरूको सिर्जना गर्ने व्यक्ति बनाउनका लागि के के दिन, के के चाहिन्छ त्यो ज्ञान, सिप र क्षमता प्रदान गर्ने, त्यो चाहिँ सामाजिक अध्ययनको अर्को उद्देश्य रहेछ भाइ बहिनीहरू। त्यसै गरी सिकारुलाई देशको भौगोलिक, आर्थिक, सामाजिक, ऐतिहासिक, सांस्कृतिक, राजनीतिक र प्रशासनिक अवस्थाप्रति पर्याप्त जानकारी गराउने, यस्ता विषयवस्तु राख्ने, जबकि सिकारुले मेरो देश, म बसेको भूगोल, म बसेको आसपासको ठाउँ, अन्य नजिकका देशहरू, टाढाका देशहरूको भूगोल के रहेछ, त्यहाँको सामाजिक आर्थिक अवस्था के रहेछ, ऐतिहासिक सांस्कृतिक पक्ष के रहेछ, राजनैतिक प्रशासनिक अवस्था के रहेछ भन्ने कुरा अध्ययनकै क्रममा उनीहरूले पत्ता लगाउन् र भोलिका दिनमा आफूले ती ठाउँमा गएर केही काम गर्नुपर्दा, ती ठाउँमा गएर बसोबास गर्नुपर्दा आफूलाई असहज नहोस्, अप्ठ्यारो नहोस्, त्यो खालको परिवेश सिर्जना गरिदिने त्यो काम पनि सामाजिक अध्ययनले गर्ने रहेछ भाइ बहिनीहरू। त्यसै गरी हरेक व्यक्तिलाई आफ्नो समुदाय, सम्प्रदाय र राष्ट्रप्रति गौरव गर्न अभिप्रेरित गर्ने। हामी नेपालको कुरा गर्ने हो भने हामी फरक धर्म, फरक जात, फरक संस्कृति, फरक परिवेश, फरक परम्परा, चालचलनका मानिसहरू एउटै देशमा, एउटै देशका नागरिक भएर, अझ एउटै समाज समुदायका व्यक्तिहरू भएर, सदस्यहरू भएर रहेका छौँ। हामी यदि हाम्रो आफ्नो समुदाय, सम्प्रदाय, राष्ट्र, आफ्नो चालचलन प्रति हामीले गौरव गर्न सकेनौँ भने, हामी आफै आफ्नो चालचलन, आफ्नो जाति, आफ्नो संस्कृतिप्रति गौरव गर्दैनौँ भने अर्कोले हाम्रो संस्कृति, जाति, चालचलनप्रति त गौरव गरिदिँदैन। त्यसकारण हामी सबैले आफ्नो चालचलनलाई, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ र त्यसलाई चाहिँ द्वन्द्वको अवस्था बनाउने होइन, एकले अर्काको संस्कृति, परम्परा, चालचलनलाई सम्मान गर्नुपर्छ। यो भावनाको विकास गराउने काम पनि सामाजिक अध्ययनको उद्देश्य रहेछ भाइ बहिनीहरू। त्यसै गरी व्यक्तिलाई विश्व परिवेश अनुसार समायोजन हुन सहयोग गर्ने।
अब पहिले हाम्रो हजुरबाहरूको पालामा उहाँहरूलाई यो प्रविधिका कुरा थाहा थिएनन्, इन्टरनेटको कुरा थाहा थियो होला त? बुढा बुढा हजुरबाभन्दा अगाडिको पुस्ताहरूलाई त थाहा थिएन। तर विश्व अहिले अलग अलग तरिकाले गइसक्यो भने अब अहिलेको परिवेशसँग मिल्दोजुल्दो कुराहरू जे जे सिक्नुपर्ने छ ती कुराहरू सिकाउने र सक्षम बनाउने, अहिलेको विश्व परिवेशसँग घुलमिल हुन सहयोग गर्ने पनि यो विषयको उद्देश्य रहेछ भाइ बहिनीहरू। अब हामी यस्तो विषयवस्तु महत्त्वपूर्ण त रहेछ नै, यति महत्त्वपूर्ण विषयवस्तु भएको सामाजिक अध्ययनको आवश्यकता चाहिँ के रहेछ त? यसको आवश्यकता तथा महत्त्वलाई बुँदागत रूपमा हेरौँ भाइ बहिनीहरू। अब सामाजिक अध्ययन किन आवश्यक छ, यसको महत्त्व के छ, यसलाई बुँदागत रूपमा हेरौँ। पहिलो कुरा त सामाजिक अध्ययनको आवश्यकता तथा महत्त्व चाहिँ यसलाई सामाजिकीकरण गराउने रहेछ। अघि हामीले एउटा जातिको तस्बिर हेरेका थियौँ, जातिसँग सम्बन्धित तस्बिर हेरेका थियौँ, जुन जातिलाई हामीले राउटे भन्छौँ। त्यो राउटे जातिको तस्बिरमा उनीहरू त्यो जातिका मानिसहरू एक ठाउँमा रहने र उनीहरूले आफ्ना समूहका साथी, आफ्ना आफन्तहरूलाई सरसहयोग गर्ने, कसैलाई अप्ठ्यारो परेको छ भने ती समूहभित्रबाट सहयोग गरेर त्यो समस्याको समाधान गर्ने, अप्ठ्यारोलाई सजिलो बनाउने, सहज बनाउने काम गर्दा रहेछन्। यो चाहिँ समाजमा मात्रै सम्भव छ। यो यसो गर्नु भनेको चाहिँ सामाजिकरण हो। त्योदेखि बाहेक अन्य जात जाति, अन्य सम्प्रदायहरूको धर्मका मानिसहरू आयो भने पनि उनीहरूसँग पनि मिलेर काम गर्ने, यो क्षमताको विकास गराउँछ। राउटेहरूमा त्यो सामाजिकरण अरू जात जाति, अरू सम्प्रदायका मानिसहरूसँग घुलमिल हुने कम त्यो क्षमता छ। किनभने त्यो जातिका मानिसहरू यदि यसको महत्त्व के छ, अर्को जाति अर्को धर्मका मानिसहरूसँग घुलमिल हुनुको महत्त्व के छ भन्ने कुरा बुझ्ने हो भने त्यति गाह्रो छैन। सामाजिक अध्ययनले चाहिँ हरेक प्रकारका मानिसहरू, हरेक जात, हरेक धर्म, हरेक संस्कृति भएका मानिसहरूसँग घुलमिल हुनुपर्छ। उनीहरूको विचारलाई, उनीहरूको आस्थालाई, उनीहरूको संस्कृतिलाई हामीले सम्मान गर्नुपर्छ भन्ने भावनाको विकास गराएर हरेक मान्छेलाई पूर्ण रूपमा सामाजिक बनाउने र सामाजिकरणको भावनाको विकास गराउने गर्ने रहेछ। यसको आवश्यकता र महत्त्व यति गर्ने हुँदा यो आवश्यक भयो। सामाजिकरण हुने भएको कारणले यसको अध्ययन जरुरत भयो, यसको अध्ययनको आवश्यकता रह्यो। समाजमा धेरै कुप्रथाहरू हुन्छन्, यस्ता कुप्रथा र अन्धविश्वासहरूलाई निरुत्साहन गर्ने, हटाउन कोसिस गर्ने, यो पनि यसको त्यो गर्ने भएको कारणले पनि यसको महत्त्व बढ्दै गएको रहेछ। समाजलाई राम्रो बनाउने दिशामा सामाजिक अध्ययन विषयले सहयोग गर्दो रहेछ। कुप्रथा, खराब चालचलनलाई हटाउँदै गएपछि त असल समाज निर्माण भयो। असल समाज निर्माण गर्नका लागि सामाजिक अध्ययनले सहयोग गर्ने रहेछ। त्यसै गरी सामाजिक गौरवको सुरक्षा, समाजमा हाम्रा जातिसँग सम्बन्धित रहेका हाम्रा प्राकृतिक जस्तै भनौँ कुलपूजा गर्ने स्थान होला, त्यस्तै मन्दिर होला, अरू धार्मिक स्थलहरू होलान्, धर्मसँग सम्बन्धित, जातिसँग सम्बन्धित, हाम्रो स्थानसँग सम्बन्धित कुनै न कुनै त्यसको परिचय गराउने, त्यसको गौरव बढाउने कुनै न कुनै धरोहर सम्पदाहरू हुन्छन् भने त्यस्ता सम्पदाहरूको संरक्षण गर्नुपर्छ है, तिनीहरूलाई हटाउनु हुँदैन, तिनीहरूलाई नाश गर्न हुँदैन भन्ने कुरा सिकाउने भएको कारणले यसको महत्त्व छ, यो आवश्यक छ। त्यसै गरी देशभक्तिको भावनाको विकास, हामी जुन देशमा जन्मियौँ त्यो देशप्रति हाम्रो दायित्व छ। देशले हाम्रा लागि केही गरेको छ, परिचय दिएको छ, देशले जनता हाम्रो आश्रय दिएको छ भने हामीले पनि त्यो देशका लागि केही गर्नुपर्छ भन्ने भावनाको विकास गराउने भएका कारणले यो सामाजिक अध्ययनको आवश्यकता र महत्त्व रहेको छ। त्यसै गरी सामाजिक समस्याहरूको सहज समाधान गर्छ सामाजिक अध्ययनले। त्यो सहज समाधान गर्ने भएको कारणले हाम्रा समाजमा रहेका सामाजिक समस्याहरू समस्याकै रूपमा लामो समयसम्म रहने हो भने त त्यसले समाजलाई त सिद्ध्याउँछ। समाज झगडा हुन्छ, द्वन्द्व हुन्छ, काटमार होला, अनेक कुराहरूका त्यो समस्याका कारणले अरू समस्याहरू सिर्जना हुँदै जान्छन्। ती सामाजिक समस्याहरूलाई सहज रूपमा कसरी समाधान गर्ने, विवाद समाधान कसरी गर्ने, द्वन्द्व समाधान कसरी गर्ने भन्ने तौर तरिकाहरू हामी सामाजिक अध्ययनबाट सिक्छौँ। त्यसकारण सामाजिक अध्ययनको आवश्यकता र महत्त्व छ। त्यसै गरी मानव अधिकारको संरक्षण र सम्वर्धन गर्नलाई सामाजिक अध्ययन विषयले सहयोग गर्छ। मानव अधिकार के हो, मानव भएर जन्मेपछि मानवका अधिकार के हुन्, कर्तव्य के हुन्, हामीले अरूको अधिकारलाई संरक्षण गर्नुपर्छ। मानव भएर जन्मिसकेपछि सबै अरू जात जातिकोहरूको पनि, अरू प्रजातिको प्राणीहरूको पनि सुरक्षा गर्ने जिम्मा मानवकै हो, सर्वोत्कृष्ट प्राणी भएको कारणले। त्यसकारण हामीले सबैको संरक्षण गर्नुपर्छ भन्ने भावनाको विकास गराउने भएका कारणले सामाजिक अध्ययनको आवश्यकता र महत्त्व रहेको छ भाइ बहिनीहरू। र अर्को विषयवस्तु छ विश्वबन्धुत्वको भावनाको विकास गराउने। संसार एक हो, संसारमा दुई जातिहरू छन्, पुरुष र महिला। त्यो देशको भौगोलिक सिमानाले नेपाल र भारत, नेपाल र चीन अथवा भारत र बङ्गलादेश, भारत र पाकिस्तान छुट्याए पनि त्यो त भौगोलिक सिमाना मात्रै हो। भावनाको सिमाना त कहिल्यै सिमाना हुँदैन, भावनाको सिमाना। त्यस हिसाबले विश्वभरिका मानिसहरू दाजुभाइ, दिदीबहिनी, आफन्त, इष्टमित्र नै हुन्। त्यो भावनाको विकास गराउने काम चाहिँ सामाजिक अध्ययनले गर्छ। त्यसकारण यदि त्यस्तो भावनाको विकास हुने हो भने संसारमा द्वन्द्व भन्ने कुरै हुँदैन। कुनै देशले अर्को देशलाई हेप्नुपर्ने, कुनै देशले अर्को देशलाई सहनुपर्ने यस्तो अवस्था आउँदैन। त्यसकारण हरेक देशबीच बन्धुत्वको भावना हुने, हरेक देशका नागरिकहरू बीच आफन्तको भावना हुने, त्यो भावना हुनुपर्छ भन्ने कुरा चाहिँ सामाजिक अध्ययनले सिकाउने भएको कारणले यसको आवश्यकता र महत्त्व छ। अब हेर्ने हो भने त व्यक्ति त जन्मिने बेलामा हरेक व्यक्ति एकल हो, एक्लै हो। ऊ जन्मिने साथ परिवारमा जन्मन्छ, परिवारभित्र समाहित हुन्छ। त्यस्तै ऊ बढ्दै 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 जाने हो। ऊ त एक हिसाबले हेर्ने हो भने त विश्वको एउटा अंश हो एउटा व्यक्ति। अब एउटा चार्टलाई हेरौँ है त भाइ बहिनीहरू, सबैभन्दा पहिला व्यक्ति हुन्छ। त्यो व्यक्ति जब व्यक्ति व्यक्ति मिलेपछि परिवार बन्छ। यो व्यक्ति चाहिँ पहिलो अंश हो। परिवार परिवार मिलेर समुदाय बन्छ, समुदाय समुदाय मिलेर क्षेत्र, क्षेत्र क्षेत्र मिलेर राष्ट्र। हामी जस्तै दक्षिण एसियाली क्षेत्रमा छौँ। दक्षिण एसियाली क्षेत्रमा हामीले त्यो क्षेत्रको कुरा गरेको होइन, हामीले क्षेत्रको कुरा गरेको हामी पूर्व क्षेत्र, मध्य क्षेत्र, पश्चिम क्षेत्र, नेपालकै पनि, अथवा तराई क्षेत्र, पहाड क्षेत्र, हिमाल क्षेत्र, त्यो क्षेत्र सबै मिलेपछि राष्ट्र बन्दो रहेछ। त्यो राष्ट्र मिलिसकेपछि बल्ल विश्व बन्ने रहेछ। यसरी हेर्दा विश्व बन्ने पहिलो आधार भनेको त व्यक्ति रहेछ। त्यसकारण विश्वबन्धुत्वको भावना भन्नुको अर्थ व्यक्ति मिलेर नै विश्व बन्ने भएको कारणले हरेक व्यक्तिमा विश्वको केही न केही गुण भएको हुनुपर्छ। विश्व बन्नका लागि हरेक व्यक्तिको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। त्यसकारण विश्व फरक होइन, विश्व भनेको हामी हामी मिलेरै बनेको हो। त्यसकारण त्यसमा कोही ठुलो कोही सानो हुँदैन भन्ने भावना सामाजिक अध्ययनले गराउँछ। त्यसकारण यो आवश्यक छ र यसको महत्त्व छ भाइ बहिनीहरू। अब हामी सामाजिक अध्ययनको क्षेत्र, प्रकृति र स्वरूप कस्तो छ त्यस सन्दर्भमा छलफल गरौँ। अब हामीले यसको क्षेत्र भन्नाले सामाजिक अध्ययनले कति क्षेत्रलाई समेट्छ, कति भागलाई छुन्छ, त्यो सामाजिक अध्ययनको क्षेत्र भयो। प्रकृति भनेको चाहिँ यो सामाजिक अध्ययनलाई हामीले कुन रूपमा स्वीकार्छौँ, कुन रूपमा हेर्छौँ, र स्वरूप भनेको चाहिँ यो हेर्दा कस्तो देखिन्छ। अब हेरौँ, सबभन्दा पहिलो सामाजिक अध्ययनको क्षेत्रको कुरा गर्ने हो भने अघि हामीले हेरेका छौँ, पहिलो सामाजिक अध्ययनले प्रभाव पार्ने, सामाजिक अध्ययनले कुनै सकारात्मक परिवर्तन ल्याउँछ भने व्यक्तिमा सकारात्मक परिवर्तन ल्याउँछ। जब व्यक्तिमा सकारात्मक परिवर्तन ल्याउँछ त्यस पछाडि त्यसको प्रभावले व्यक्ति व्यक्ति मिलेर परिवार बन्ने हुँदा परिवार सकारात्मक बन्छ। जब परिवार सकारात्मक बन्छ भने चाहिँ परिवार परिवार मिलेर समाज बन्ने हुँदा समाज असल बन्छ, असल समाजको निर्माण हुन्छ। जब समाज कुनै देशभित्रको समाज असल बन्छ भने ती समाज सबै असल भइसकेपछि त्यो देश नै असल बन्ने हो, राष्ट्र नै असल बन्ने भयो। अनि सब हरेक राष्ट्रहरू असल बनेपछि विश्व नै असल बन्छ। यसरी हेर्दा यो व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्व यो सामाजिक अध्ययनले छुने विषयवस्तु भए। हामीले सामाजिक अध्ययन विषयले कहाँ कहाँ छुन्छ त्यसलाई के भनेका छौँ भन्दा सामाजिक अध्ययनको क्षेत्र भनेका छौँ। तसर्थ व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्व सामाजिक अध्ययनको क्षेत्र हो भाइ बहिनीहरू। अब हामीले सामाजिक अध्ययनको क्षेत्रको कुरा गर्दै गर्दा अझै दुईटा विषयवस्तु त छुटेका छन्, प्रकृति र स्वरूप। त्यस सन्दर्भमा पनि अब चर्चा गरौँ भाइ बहिनीहरू। सामाजिक अध्ययनको प्रकृति र स्वरूप अब हेर्नुहोस् है त। सामाजिक अध्ययन चाहिँ यसको प्रकृति र स्वरूपको कुरा गर्ने हो भने प्रकृति र स्वरूपलाई एकै ठाउँमा पारेर एकै ठाउँमा राखेर हेरौँ। प्रकृति र स्वरूप हेर्दाखेरि यो बहुविषयक र अन्तर्विषयक देखिन्छ। बहुविषयक भनेको के, अन्तर्विषयक भनेको के त? बहुविषयक भनेको चाहिँ यो सामाजिक अध्ययन हेर्दाखेरि एउटा विषय जस्तो देखिए पनि यो चाहिँ धेरै विषयहरूको एकमुष्ट रूप हो, एकीकृत रूप हो। र अन्तर्विषयक भनेको यो भित्र अर्को, अर्को भित्र अर्को, अर्को अर्को भित्र अर्को छन् विषयवस्तु। सामाजिक पढ्दै गर्दा त्यहाँ भूगोलको कुरा आउला, भूगोलभित्र पनि इतिहास मिसिएको छ, इतिहासभित्र पनि कानुन मिसिएको छ, यता कानुनभित्र फेरि संस्कृति मिसिएको होला, दर्शनशास्त्र मिसिएको होला, दर्शनशास्त्रभित्र पनि फेरि नागरिक शास्त्र मिसिएको होला। भनेपछि यो चाहिँ धेरैवटा विषय तर एक र अर्कोमा अत्यन्तै घनिष्ठतम सम्बन्ध भएर विषयहरू मिसिएको मिलेको विषय भयो सामाजिक अध्ययन। यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै प्रकृति र स्वरूप भनेकै यो बहुविषयक पनि छ र अन्तर्विषयक पनि छ, यो बुझौँ। अब यसलाई एउटा चार्टमा हेरौँ। सामाजिक अध्ययन एउटा विषय हो, तर यो एउटा विषयभित्र पनि फरक फरक विषयवस्तुको स्वाद पाइन्छ, फरक फरक विषय मिलेर बनेको छ। सामाजिक अध्ययन इतिहास छ, भूगोल छ, नीतिशास्त्र छ, जनसङ्ख्याशास्त्र छ, अर्थशास्त्र छ, मानवशास्त्र छ, समाजशास्त्र छ, कानुन छ। यति मात्रै होइन, शारीरिक शिक्षा पनि छ, स्वास्थ्य शिक्षा छ, नागरिक शास्त्र छ, दर्शनशास्त्र छ, मनोविज्ञान छ, भौतिक विज्ञान छ, जीव विज्ञान छ, गृह विज्ञान छ, अरू धेरै कुराहरू छन्। यो हामीले नमुनाका रूपमा मात्रै यति हेऱ्यौँ। सामाजिक अध्ययन भनेको एउटा मात्रै विषय होइन रहेछ। यसरी हेर्दा सामाजिक अध्ययन भनेको त बृहत विषयहरूको सार पो रहेछ। यसको प्रकृति र स्वरूप महत्त्वपूर्ण रूपमा यसको प्रकृति र स्वरूप यही हो। सामाजिक अध्ययन विषय हामीले एउटा विषय भने तापनि यो विषयभित्र हरेक हाम्रा वरिपरि रहेका जति पनि विषयवस्तुहरू छन् ती सबै विषयवस्तुहरूको सार, स्वाद, रस जे होस् सबै पाइन्छ। त्यसकारण यो चाहिँ आफैमा एउटा विषय र समग्रमा सम्पूर्ण विषय भयो। त्यसकारण पनि यो महत्त्वपूर्ण छ भनेर भन्न सकिन्छ। अब सामाजिक अध्ययन विषयका विशेषता चाहिँ के छन् त? विशेषताका सन्दर्भमा चर्चा गरौँ। सामाजिक अध्ययन विषय अहिले हामीले भन्यौँ यो आफैमा बहुआयामिक विषय हो। भनेको यो चाहिँ एउटा मात्रै क्षेत्र यसले लिएर जाँदैन, यसले सबै विषयवस्तु मानवसँग सम्बन्धित, मानवसँग जोडिने जति पनि विषयवस्तु छन् ती सबै विषयवस्तुहरूलाई यसले छुन्छ। जस्तै मानवले पैसा कमाउनुपर्छ, खर्च गर्नुपर्छ, बचत गर्नुपर्छ, रोजगारी गर्नुपर्छ, यो अर्थशास्त्रसँग सम्बन्धित विषयवस्तु हो। भनेपछि मानवलाई चाहिने त अर्थशास्त्र पनि रहेछ होइन। मानिसले खेतीपाती गर्नु पर्यो, जग्गाको स्वरूप अनुसार हामीले कस्तो बाली लगाउने, हावापानी कस्तो हुन्छ भन्ने कुरा जानकारी राख्नु पर्यो, यो भूगोल भयो। भनेपछि भूगोल पनि जान्नु पर्यो, अर्थशास्त्र पनि जान्नु पर्यो। हाम्रो हिजो के के कुराहरू भए जुन कुरा आज दोहोऱ्याउनु हुँदैन, सफलता हिजो के के कुराबाट प्राप्त गरियो त्यो कुराबाट सिकेर हामीले आज राम्रा कुरा अथवा नराम्रा कुरा गर्नबाट जोगिने, राम्रा कुरा चाहिँ गर्नुपर्ने, निरन्तरता दिनुपर्ने हुँदो रहेछ। त्यो इतिहासबाट थाहा हुन्छ। यसरी हाम्रो सामाजिक अध्ययन विषयको सम्बन्ध हरेक विषयवस्तुसँग छ। त्यसकारण यसलाई बहुआयामिक विषय भनियो। समाजका सामाजिक, आर्थिक, सांस्कृतिक वातावरण समावेश गरिएको विषय। यति मात्रै होइन, यसले त समाजको सामाजिक पक्षलाई पनि छोकै छ, आर्थिक पक्षलाई पनि छोकै छ, सांस्कृतिक पक्षलाई पनि छोकै छ, सम्पूर्ण पक्षलाई, समाजका हरेक विषयवस्तु, हरेक पक्ष, हरेक आयामलाई छुने विषयवस्तु हो। त्यसकारण यसले यो चाहिँ समाजको सर्वाङ्गीन क्षेत्रसँग सम्बन्धित विषयवस्तु भयो। एउटा बहुआयामिक भयो, अर्को चाहिँ सर्वाङ्गीन क्षेत्रसँग सम्बन्धित रह्यो। त्यस्तै मानिसका बाह्य तथा आन्तरिक दुवै क्रियाकलापलाई समेटिएको विषय। बाह्य क्रियाकलाप भनेको चाहिँ मैले अहिले बोलिरहेको छु, यो मेरो बाह्य गतिविधि भयो। मैले हात चलाइरहेँ, खुट्टा चलाइरहेँ, हिँडिरहेँ, यो बाह्य गतिविधि हो। तर मैले के सोचिरहेको छु भन्ने कुरा चाहिँ देखिँदैन बाहिर, त्यो चाहिँ मेरो आन्तरिक विषयवस्तु हो। यो सामाजिक अध्ययनले बाह्य मात्रै होइन, मैले बाह्य देखिने भौतिक गतिविधि मात्रै होइन, मेरो आन्तरिक गतिविधिलाई पनि यसले प्रभाव पार्छ। यो चाहिँ समेटिन्छ। मैले के गर्छु भन्ने कुराले पनि सामाजिक अध्ययन विषयको प्रभावका कारणले मैले गर्ने नगर्ने कुरालाई निर्धारण गर्न सक्छ। त्यसकारण यो चाहिँ कतिपय अवस्थामा चाहिँ शरीर विज्ञानसँग सम्बन्धित विषयवस्तु पनि यसभित्र रहेछन्, एकदमै लुकेर रहेको अवस्थामा यो पनि बुझ्न सकिन्छ। बाह्य र आन्तरिक, मानिसका बाह्य र आन्तरिक क्रियाकलापहरूलाई यसले समेट्दो रहेछ, प्रभाव पार्दो रहेछ भनौँ। गतिशील र समय सापेक्ष विषय, सामाजिक अध्ययन भन्ने विषय कहिल्यै पनि पुरानो हुँदैन। जसरी परिस्थिति परिवर्तन हुँदै आउँछ त्यो परिवर्तित परिस्थिति अनुकूल यो यसका विषयवस्तुहरू संशोधन हुँदै अगाडि बढ्दै जान्छन्। त्यसकारण यो सधैँभरि नयाँ विषय हो, गतिशील छ। त्यसकारण परिवर्तन भइरहने भएको कारणले यसलाई गतिशील भनिन्छ। गतिशील भनेको अङ्ग्रेजीमा हामीले यसलाई डाइनामिक भन्छौँ। यो भनेको परिवर्तन भइरहने र समय जस्तो छ त्यो समय अनुसार मिल्दोजुल्दो विषयवस्तु यसमा रहने हुँदा यसलाई समय सापेक्ष पनि भनेर भनियो। समय अनुकूल अपडेट हुने भनौँ, संशोधन हुने, परिष्कृत हुने विषयवस्तु हो। त्यसकारण यो चाहिँ कहिले पनि पुरानो हुँदैन। व्यावहारिक र जीवनोपयोगी विषयवस्तु समावेश गरिएको विषय अघि हामीले भन्यौँ, सामाजिक अध्ययन त समाजसँग सम्बन्धित हरेक व्यक्तिसँग सम्बन्धित रहेछ र जीवनका लागि आवश्यक पर्ने ज्ञान, सिप र क्षमता यसले प्रदान गर्दो रहेछ भनेपछि व्यावहारिक र जीवनोपयोगी विषयवस्तु समेट्ने भइहाल्यो। अब हामी सामाजिक अध्ययनको आयामको चर्चा गरौँ। आयाम भनेको यसले के के क्षेत्रमा छुन्छ। अघि त हामीले विषयवस्तुको कुरा हिसाबले त एक हिसाबले आयामको कुरा गरिसकेका छौँ, त्यो सँगै मिल्दोजुल्दो आयामको कुरा हो। आयाम खासै फरक भएन। आयाम भनेको चाहिँ सामाजिक अध्ययन भयो मुख्य, त्यसले के के सामाजिक अध्ययनभित्र चाहिँ के के कुराहरू पर्छन् भन्ने कुरा चाहिँ यसको आयाम भयो। जस्तै सामाजिक अध्ययनले विषयवस्तुको ज्ञान, यसले छुने विषय। सामाजिक अध्ययनमा त धेरै कुराहरू पढ्नु पर्दो रहेछ, धेरै विषयवस्तु पढ्नु पर्दो रहेछ। त्यसकारण बृहत ज्ञान हुने भयो मानिसलाई, हरेक क्षेत्रको विषयवस्तुको ज्ञान हुने भयो। यो एउटा आयाम भयो यसको। सामाजिक अध्ययनलाई चिन्ने, यसको के गरी चिनिन्छ भन्ने चिन्हल भयो। त्यस्तै समुदाय तथा समाजको अध्ययन, हाम्रो समाज कस्तो छ, हिमालमा जाँदा, पहाडमा जाँदा, तराईमा जाँदा अलग अलग समाज छ भने त्यो अलग समाज हुन्छ भन्ने कुरा हामीले सामाजिक अध्ययन विषय पढ्दाखेरि नै अनुमान गरिसकेका हुन्छौँ। त्यसकारण त्यहाँ गएर कस्तो व्यवहार गर्ने भन्ने कुरा हामी तालिम प्राप्त हुन्छौँ। त्यसकारण समाज हामीभन्दा फरक समाज छ भने पनि त्यो समाजमा गएर हामीले सामाजिकरण हुनका लागि, समायोजन हुनका लागि गाह्रो हुँदैन। यदि हामीले सामाजिक अध्ययनलाई मनदेखि नै अध्ययन गरेका छौँ र त्यहाँ सिकाइने सिप, ज्ञान सिप र क्षमताको विकास गरेका छौँ भने। अर्को छ राष्ट्रियताको भावनाको विकास। राष्ट्रप्रति हाम्रो दायित्व के हो भन्ने कुरा हामीले मजाले जान्दछौँ। त्यो भएपछि राष्ट्रियताको भावना, राष्ट्रप्रतिको कर्तव्यको बोध हुन्छ र हामी राष्ट्रलाई के गर्ने भन्ने कुराको जानकारी मनैदेखि हामी त्यो जानकारीसहित राष्ट्रलाई योगदान दिन तयार हुन्छौँ। सार्थक अभिवृद्धिको विकास, हामी बाँच्नुपर्छ, जीवन चलाउनै पर्छ। जीवन चलाउनका लागि के के कुराहरूको आवश्यक पर्छ, त्यो आवश्यक पर्ने कुराहरू हाम्रा लागि के के हुन् भन्ने कुरा हामीले थाहा पाउँछौँ, जान्दछौँ। त्यसकारण हामीलाई यसले हाम्रो अभिवृद्धि, जीवन गुजार्ने विचार, अरूलाई गर्ने व्यवहारको विचार, हामीले अरूसँग गर्ने व्यवहार, आफ्नो जीवन सञ्चालन गर्नका लागि के के चाहिन्छ भन्ने कुराको विचार, त्यस्तै अरू परिस्थितिमा, विषम परिस्थिति, अप्ठ्यारो परिस्थितिमा हामीले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने ज्ञान, यी सबै कुराहरू हामीले सामाजिक अध्ययनबाट प्राप्त गर्न सक्छौँ। त्यसै गरी सृजनशीलताको विकास। सृजनशीलता भनेको नयाँ कुरा सिर्जना गर्ने। जब हामी नयाँ तरिकाले सोच्न सक्छौँ, सोच्न थाल्छौँ, त्यस पछाडि नयाँ नयाँ विचारहरू आउँछन्। सामाजिक अध्ययन पनि विविध क्षेत्रसँग सम्बन्धित हुने हुँदा नयाँ नयाँ विचारको जन्म भइरहन्छ र यसले सृजनशीलताको विकास गराउँछ। त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा समायोजन हुने हामीलाई सहयोग गर्छ। अघि नै भन्यौँ, हामीलाई परिवेश अध्ययनकै क्रममा थाहा हुन्छ र त्यो परिवेशमा हामी समायोजन कसरी गर्ने भन्ने कुराको चाहिँ हामी अध्ययनकै क्रममा तालिम प्राप्त हुन्छौँ र त्यहाँ गएर हामीलाई समायोजन हुन गाह्रो हुँदैन। त्यसै गरी जीवनोपयोगी सिपको विकास, जीवनका लागि आवश्यक पर्ने जे जे सिपहरू छन् त्यो हामीले पहिले नै प्राप्त गरिसकेका हुन्छौँ र जीवन काट्नलाई हामीलाई सजिलो हुन्छ। त्यसै गरी सामाजिकरण सिपको विकास, अघि नै हामीले भन्यौँ, यो समायोजन सिप जस्तै सामाजिकरण पनि समाजमा कसरी घुलमिल हुने भन्ने कुराको ज्ञान चाहिँ हामीलाई पहिले नै हुन्छ। त्यसै गरी प्रजातान्त्रिक आचरणको विकास, अरूलाई कसरी सम्मान गर्ने, अरूको विचारलाई कसरी महत्त्व दिने, यो कुरा हामीले सिकेका हुन्छौँ। मै पहिला, मै आफै मात्रै जान्ने, म मात्रै बुझ्ने भन्ने भावनाको विकास हुँदैन। सामाजिक अध्ययनले त्यो कुरा सिकाउँदैन। हामीले अरूको विचारलाई पनि सम्मान गर्नुपर्छ र आफ्ना गल्ती कमजोरीहरूलाई पनि स्वीकार गरेर सुधार गर्नुपर्छ भन्ने कुराको ज्ञान दिने हुँदा प्रजातान्त्रिक आचरणको विकास हुन यसले सहयोग गर्छ। त भाइ बहिनीहरू, अब यो हामीले जीवनमा समायोजन हुने कुरा गर्दै गर्दा यदि कुनै डक्टरले आफ्नो डक्टरल सर्टिफिकेट प्राप्त गर्नुभयो, उहाँ लाइसेन्स प्राप्त डक्टर हुनुभयो, उहाँ उपचार गर्नका लागि कुनै ठाउँमा जानुभयो, त्यो ठाउँमा चाहिँ उहाँलाई उपचार गर्ने मान्छे जसलाई उहाँले उपचार गर्नुपर्छ, उहाँको बिरामी चाहिँ उहाँले बोलेको भाषा नबुझ्नु हुने रहेछ। उहाँ त एकदमै अङ्ग्रेजीमा बोल्न सक्नुहुन्छ, अरू अरू उहाँले एकदमै कठिन भाषा प्रयोग गर्न सक्नुहुन्छ। यदि त्यो भाषा प्रयोग गर्नुभयो, उहाँले जानेको भाषा मात्रै प्रयोग गर्नुभयो भने त बिरामीले उहाँको कुरा नबुझ्न सक्छ। त्यसकारण उहाँ जतिसुकै खत्रै जान्ने डक्टर भए पनि उहाँ असफल हुनुहुन्छ। सामाजिक अध्ययनले चाहिँ के सिकाउने रहेछ भने कस्तो ठाउँमा कस्तो भाषाको प्रयोग गर्ने, कस्तो व्यवहार प्रदर्शन गर्ने, कस्तो सोच विचारको विकास गर्ने भन्ने कुराको जानकारी गराउने हुँदा यसले हामीलाई समय अनुकूल, ठाउँ स्थान अनुकूल, परिवेश अनुकूल व्यवहार गर्नलाई हामीलाई परिपक्व बनाउँछ। त्यसकारण पनि यसको महत्त्व छ। अब हामी यस्तो महत्त्वपूर्ण सामाजिक अध्ययन विषयको थालनी चाहिँ कसरी भयो भन्ने सन्दर्भमा कुरा गरौँ। सामाजिक अध्ययन विषयको थालनी को प्रसङ्ग बडो रोचक छ भाइ बहिनीहरू। विश्वमा सामाजिक अध्ययन विषयको सुरुवातको प्रसङ्गको कुरा गर्दा सन् 1900को दशक, सन् 1910को दशक विश्वमा प्रथम विश्वयुद्ध भएको दशक हो। भाइ बहिनीहरूलाई यो कुरा थाहा छ। 1914बाट प्रथम विश्वयुद्ध सुरु भयो। त्यसको चपेटामा परेका मानिसहरू, विशेष गरी युरोपियन देशका मानिसहरू अमेरिका, संयुक्त राज्य अमेरिकामा जम्मा भए। त्यहाँ रहेका आप्रवासीहरूबीच द्वन्द्वको अवस्था सिर्जना भयो। कतिपय अवस्थामा संस्कृति नमिल्ने यी यावत कारणहरूले त्यसले द्वन्द्व सिर्जना गरिसकेपछि अमेरिकालाई, संयुक्त राज्य अमेरिकालाई अप्ठ्यारो महसुस भयो र उसले यो द्वन्द्वलाई समाधान गर्नलाई के गर्न सकिन्छ भनेर अध्ययन गर्यो र त्यो समाधान गर्नका लागि पाठ्यक्रम विद्यालयको पाठ्यक्रममा समावेश गरियो भने कमसेकम त्यो पाठ्यक्रमबाट जानेका मानिसहरूले द्वन्द्व समाधान गर्नका लागि, सामाजिकरण हुनका लागि, समायोजित हुनका लागि सहयोग गर्छ भन्ने ठानेर एउटा पाठ्यक्रमको निर्माण गरियो र त्यो पाठ्यक्रम नै सामाजिक अध्ययनको पाठ्यक्रम थियो। यो समय थियो सन् 1916। यसरी विश्वमा संयुक्त राज्य अमेरिकाबाट सन् 1916बाट सामाजिक अध्ययन विषयको औपचारिक पठन पाठनको सुरुवात भएको देखिन्छ। यसको मुख्य उद्देश्य चाहिँ एकता र विश्वबन्धुत्वको भावना जगाउनु थियो, जो आप्रवासी र देशका जुन नागरिकहरू थिए उनीहरू बीच हुने द्वन्द्वलाई हटाएर एकता र विश्वबन्धुत्वको भावना जागृत गराउनु थियो। यस पछाडि समय चल्दै गयो। 1960को दशकपछि युरोपमा समेत सामाजिक अध्ययन विषयको शिक्षणले व्यापकता पायो। यसको प्रभाव चाहिँ संयुक्त राज्य अमेरिकामा राम्रो देखियो। यसले उद्देश्य भए बमोजिम एकता र विश्वबन्धुत्वको भावनाको विकास गराउन सम्भव भयो। त्यो पछाडि 1937मा, यो चाहिँ 1960देखि युरोपमा भयो। अमेरिका, संयुक्त राज्य अमेरिकाले 1916मा यसको प्रारम्भ गरिसकेपछि 1937मा भारतमा आधार शिक्षा प्रणाली, नयाँ शिक्षा प्रणाली, त्यहाँ बेलायतीहरूको शासन थियो र त्यो बेलायतीहरूको शासनभन्दा भिन्न रहेर छुट्टै खालको शिक्षा प्रणालीको विकास भयो। त्यो भारतमा रहेको आधार शिक्षा प्रणाली सुरु भएसँगै सामाजिक अध्ययन विषयको पाठ्यक्रम समेटियो, विषयवस्तु समेटियो र भारतमा सन् 1937बाट यो सामाजिक अध्ययन विषयको पठन पाठन सुरुवात भएको मान्न सकिन्छ। र 1962मा संयुक्त राज्य अमेरिकाको डेनहाममा सामाजिक अध्ययन विषय शिक्षण यो शीर्षकमा एउटा सम्मेलनको आयोजना गरियो। यो सम्मेलनले सामाजिक अध्ययनको महत्त्व कति छ, उपादेयता के छ भन्ने सन्दर्भमा यसले बृहत रूपमा छलफल भयो र त्यसले ल्याएको प्रतिवेदनले एक खालको सामाजिक अध्ययनको विश्वव्यापीकरणमा सहयोग गर्यो र त्यस पछाडि चाहिँ सन् 1962 पछि विश्वका धेरै देशहरूमा सामाजिक अध्ययन विषयलाई एउटा महत्त्वपूर्ण विषयका रूपमा विद्यालय तहको पाठ्यक्रममा समावेश गरियो र यसको शिक्षण अध्ययन अध्यापन सुरुवात गरियो। भाइ बहिनीहरू, नेपालका सन्दर्भमा भन्ने हो भने चाहिँ यसको सामाजिक अध्ययनको औपचारिक सुरुवात र अनौपचारिक सुरुवात दुईटा फरक छ। अनौपचारिक हिसाबले हामीले परम्परागत हाम्रो शिक्षा प्रणाली, गुम्बा शिक्षा, गुरुकुल शिक्षा प्रणालीमा कुनै न कुनै रूपमा सामाजिक अध्ययनसँग सम्बन्धित विषयवस्तुहरूको अध्ययन अध्यापन हुँदै आएको थियो। तर औपचारिक रूपमा चाहिँ 2013 सालमा कलेज अफ एजुकेसनको स्थापना भयो। कलेज अफ एजुकेसनको स्थापना भएसँगै ल्याबोरेटरी स्कुल जुन किर्तिपुरमा छ, ल्याबोरेटरी स्कुलमा अभ्यास शिक्षण गर्नका लागि भनेर त्यो स्कुलमा मात्रै सामाजिक अध्ययन विषयको पाठ्यक्रम बनाइयो, पाठ्यपुस्तक बनाइयो र अध्ययन त्यसको शिक्षण सुरुवात गरियो। यो 2013 को कुरा भयो। त्यसै गरी 2018मा चाहिँ त्यहाँको प्रभाव राम्रो भएपछि देशभरिका प्राथमिक विद्यालयहरूमा यो विषयको विस्तार भयो। अनि 2028 सालमा नयाँ शिक्षा, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भयो। यस पछाडि सबै विद्यालयका कक्षाहरूमा, विद्यालय तहका सबै कक्षाहरूमा यसको यो विषयको विस्तार भयो। यही क्रममा 2076 सालमा विद्यालय शिक्षाका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जारी भयो। त्यो पाठ्यक्रम प्रारूपमा चाहिँ कक्षा 11 र 12मा पनि सामाजिक अध्ययनसँग सम्बन्धित विषयवस्तु शिक्षण गर्नुपर्ने, अध्ययन अध्यापन गर्नुपर्ने, पाठ्यक्रममा समावेश गर्नुपर्ने भन्ने सिफारिसका आधारमा विक्रमसम्म 2077 सालदेखि नेपालको पनि कक्षा 11 र कक्षा 12मा क्रमशः सामाजिक अध्ययन विषय चाहिँ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा शीर्षक अन्तर्गत रहेर यसको अध्ययन अध्यापन सुरुवात भयो। भाइ बहिनीहरू, यसरी हेर्दा नेपालमा यसको औपचारिक सुरुवात 2013 सालमा भएको देखिन्छ र त्यो चाहिँ 2013 सालमा सुरु भएको विद्यालय तहसम्म मात्रै थियो भने 2077देखि चाहिँ माध्यमिक तह 11 र 12मा पनि यसको अध्ययन सुरुवात भयो। त भाइ बहिनीहरू, अब हामी जीवनोपयोगी शिक्षाको उद्देश्यको सन्दर्भमा चर्चा गरौँ। जीवनोपयोगी शिक्षाको उद्देश्य के हो? म एउटा चित्र देखाउँछु, अनुमान गर्नुहोस् है त। यो चित्रले, यहाँ देखाउँदै गरेको चित्रले के जनाइरहेको छ? साना भाइहरू मुढा बनिरहेका छन्। यो मुढा बन्नका लागि पक्कै पनि सिप चाहिन्छ होला। यो मुढा बनेर पनि गुजारा चलाउन सकिन्छ होला, जीवनमा आम्दानी गर्न सकिन्छ होला। ल, आम्दानी गर्न सकिएन भने पनि घरको लागि मुढा बनाएर आफ्नो लागि उपयोग गर्न सकिन्छ होला। यो सिप त महत्त्वपूर्ण छ होला नि त। हो, जीवनोपयोगी शिक्षाले यतिको मात्रै होइन, जीवनका लागि चाहिने हरेक सिप प्रदान गर्ने, जसलाई हामी जीवनोपयोगी सिप भन्छौँ, त्यो प्रदान गर्नका लागि तयार गरिएको यो विषय हो जीवनोपयोगी शिक्षा भनेको। जीवनोपयोगी शिक्षाको आवश्यकता तथा महत्त्व चाहिँ के छ त? यस सन्दर्भमा हामी छोटकरीमा बुँदागत रूपमा चर्चा गरौँ। अघि नै हामीले भनिसक्यौँ, जीवनोपयोगी शिक्षाले व्यक्तिलाई सम्पूर्ण कुराले उसको जीवनमा चाहिने सम्पूर्ण कुराहरू प्रदान गर्ने हुँदा व्यक्तित्व विकासमा सहयोगी हुन्छ। यो मानिसलाई असल व्यक्ति बन्नका लागि आवश्यक पर्ने ज्ञान, सिप, क्षमताले पूर्ण गराउने विषय चाहिँ जीवनोपयोगी शिक्षा हो। त्यसै गरी मानसिक शुद्धता र शारीरिक स्वस्थताका लागि यो सहायक हुन्छ, यसले सहयोग गर्छ। के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भन्ने कुराको जानकारी हामीले यो विषय पढेर प्राप्त गर्न सक्छौँ। त्यसै गरी सामाजिक एकता, भाइचारा, सहयोगी भावनाको विकास हुन्छ। सामाजिक अध्ययनले पनि त्यही गराउने हो र यो विषयले पनि हामीलाई त्यही एकताको काम, एकता गर्छ। त्यस्तै व्यावहारिक र सफल जीवनयापनमा सहयोग गर्छ। सामाजिक अध्ययनले हामीलाई जे जे कुरा व्यावहारिक जीवनमा गर्नुपर्ने छ, सैद्धान्तिक कुरा गर्ने मात्रै होइन, व्यावहारिक जीवनमा पनि हामीले गर्नुपर्ने कुराहरू यसले सिकाउँछ र हामीलाई जीवनमा सहयोग गर्नुपर्छ, अरूको सहयोग लिनुपर्छ भन्ने कुरा सिकाउँदै सफल जीवन कसरी बिताउन सकिन्छ भन्ने कुराको ज्ञान दिन्छ र अन्त्यमा यसले आदर्श समाजको निर्माण गर्नलाई सहयोग गर्छ। जब हाम्रो समाज नै आदर्श हुन्छ, सबैले वा त्यस्तो समाज भन्ने समाज हुन्छ, त्यसलाई हामी आदर्श समाज भन्छौँ। त्यस्तो समाज निर्माण गर्नलाई जीवनोपयोगी शिक्षाले हामीलाई सहयोग गर्छ। त भाइ बहिनीहरू, आजको कक्षामा हामीले सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणा, सामाजिक अध्ययनको उद्देश्य, स्वरूप तथा क्षेत्र, त्यस्तै सामाजिक अध्ययनको आवश्यकता तथा महत्त्व, अनि सामाजिक अध्ययनको आयामहरू, अनि सामाजिक अध्ययनको विकासक्रम, त्यसै गरी जीवनोपयोगी शिक्षाको अवधारणा, उद्देश्य तथा स्वरूप र जीवनोपयोगी शिक्षाको आवश्यकता तथा महत्त्वमा केन्द्रित रहेर आजको कक्षा हामीले सञ्चालन गऱ्यौँ। त भाइ बहिनीहरू, अर्को कक्षामा फेरि भेट गरौँला। हस्त, नमस्कार।